आदरणीय कामरेड
निलगोविन्द महर्जन।
र उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय नेपाल कम्युनिस्ट पार्टी मसाल तर्फबाट क्रान्तिकारी अभिवादन र 9 वाम गठबन्धनबाट पनि लाल सलाम।
अभिवादन। लाल सलाम।
हामी रहरले हामी 9 दल मिलेर आज यो कार्यक्रम गरेका छैनौँ। हाम्रो राष्ट्रियता विखण्डन आउँछ। राष्ट्रियतालाई जहिले पनि यस्तो समस्या आएको बेला हामी 9 वाम एक गठ भएर हामीले आफ्नो भनाइहरू जनतामा सामने यो देशलाई कसरी राष्ट्रिय हित काम गर्ने, देशलाई कसरी बचाउने हिसाबले हामीले काम गरेका छौँ। जस्तै अहिले एनसिसी प्रोग्राममा व्यापक रूपमा आइरहेका छन्। जस्तै यो सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी होइन भनेर पनि भनेका छन्। अमेरिकन राजदूतावासले भनेको यो हो, यसको अङ्ग हो भनेर पनि प्रश्न गरिसकेका छन्। त्यही पनि यो सरकारले होइन भनेका छन्।
आइएसपी,
हेर्नुहोस्, यसमा कुराले यो परियोजना आएको नराम्रो होइन, तर यो के नराम्रो भन्दाखेरि सबै स्वामीको प्रभुत्व जमाउनु खोजेका छन्।
आइपिएस, आइपिएस।
यसले उसले 50 करोड हामीले दिने रे, अनि हाम्रो चाहिँ 13 करोड 13 अरब लगान गर्नुपर्ने, हामीले पनि लगान गर्नुपर्छ 13 अरब। हामीले उसले डलर दिने हो, हामीले नेपालले लगान गर्ने हो 13 अरब भन्दाखेरि त्यसमा लेखाजोखा कसले गरिराख्यो?
55 अर्ब, 50 अर्ब, 13 अर्ब।
लेखाजोखा गर्ने हामीले नपाउने, लेखाजोखा गर्ने सबै उसले नै गर्नुपर्ने, हामी नेपालले गर्नु पाउँदैन। ए नेपालमा परियोजना गर्ने, हामी पनि लगानी गर्ने, लगानी गर्ने हामीले लेखाजोखा गर्नुपर्छ कि पर्दैन? लेखा नियन्त्रण काम गर्नुपर्छ कि पर्दैन? पर्दैन। हामीले पनि हिसाब किताब त हामीलाई चाहिन्छ नि, तर त्यो हामी कुनै पनि गर्नु पर्ने, स्वतः उसलाई छोड्नुपर्ने।
जुमपछि मेरो होला।
हेर्नुहोस् कस्तो खालको विडम्बना, कस्तो खालको परियोजना हो यो।
ल ल, मेरो सानो वक्तव्य छ, हजुरले भिडियो खिचिदिनु होला है एकछिनपछि।
अनि जुन चाहिँ हरेक परियोजनाहरू, जस्तै हामीले परियोजना नियन्त्रण गर्छौँ, जस्तै प्राधिकरण जलविद्युत योजना हामी बनायो भनेदेखि त्यो योजना बनाउनुको लागि हामीले हाम्रोबाट योजना बनाएपछि त्यो योजना के गर्नुपर्छ काम गर्दाखेरि त्यो योजना भारतबाट स्वीकृत हुनुपर्छ अरे। बनाएको के भारतको अङ्ग हो यो नेपाल? के भारतको एक अङ्ग भन्नु पर्यो, प्रान्त भन्नु पर्यो? पहिला बीपी कोइरालाले भनेको थियो यो नेपाल भारतको एक प्रान्त हो, यस प्रान्त हो भनेर फेरि जमानामा लेखेको थियो नि, किताबमै उल्लेख भएर आइरहेको थियो कि केही छानेको हो कि क्या हो अमेरिकाले पनि। जस्तै हामी नेपाल चाहिँ स्वतन्त्र हो नि हामी भन्दाखेरि हाम्रो परियोजना हुँदाखेरि नेपालले आफ्नो परियोजना प्रयोग गर्दाखेरि अब भारत हामी गर्ने, अमेरिकाले हाम्रो सम्झौता गर्ने, तर भारतको स्वीकृति चाहिने किन? के भारतको हामी अङ्ग हो र? त्यसै हुनाले यो नेपाललाई जुन के गर्नु खोजेको भने जस्तै हाम्रो अफगानिस्तान, सोमालिया, इराक बनाउनु खोजिरहेका छन् नेपाललाई। किनभनेदेखि नेपाल किन उसले अमेरिकनले जहीँ पनि आफ्नो प्रभुत्व जमाउनुको लागि यो कार्यहरू अपनाउँदै गइरहेका छन्। जहाँ जहाँ अमेरिकन गयो त्यो त्यो देश चाहिँ भटाभुक लठालिङ भइरहेका छन्। तपाईँ हेर्नुहोस् त, अफगानिस्तानमा हेर्नुहोस् त के भइरहेछ त्यहाँ, त्यहाँको जनताले कति दुःख पाएका छन्।